Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु कबड्डी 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 मुभीको first day box office collection कति भयो र फिल्मको कलेक्सनले नेपालको टपमा पर्यो कि परेन भन्ने बारेमा पनि अपडेट लिएर आएको छु। भिडियोलाई अन्त हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। असोज 3 गतेबाट रिलिज भएको कबड्डी कबड्डी कबड्डीमा हजुरले दयाहाङ राई, उपसा सिंह ठकुरी, कर्मन बुद्धि तामाङ, विल्सन विक्रम राई, मोटेश गुरुङ र आज भर्खरै कबड्डी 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 असोज 3 गते रिलिज भएको थियो र फिल्मलाई राम्रो रेस्पोन्स पनि पाइसकेको थियो र धेरै मान्छेले यो कबड्डी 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 पनि हेरिसक्नु भएको छ। र अब कबड्डी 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 मुभीको बक्स अफिस कलेक्सनको एनाउन्स पनि भइसकेको छ र अब हजुरले कबड्डी कबड्डी कबड्डीको बक्स अफिस कलेक्सन एक करोड फोर्टी सेभेन लाखको कमाइ कमाएको छ कबड्डी कबड्डी कबड्डीले र सेकेन्डमा परेको छ नेपालको सबैभन्दा बढी बक्स अफिस कलेक्सन कमाउन सफल भएको र सुरुमा पहिला छक्का पन्जा दुईले कमाएको थियो एक करोड साठी लाख र आज कबड्डी कबड्डी कबड्डीले एक करोड फोर्टी सेभेन लाख कमाउन सफल भएको छ र 2076को सबैभन्दा ओपनिङ कलेक्सनमा कबड्डी कबड्डी कबड्डीले कमाउन सफल भएको छ र कबड्डी कबड्डी कबड्डीले भोलि शनिबार पनि राम्रो बक्स अफिस कलेक्सन कमाउन सक्छ भन्ने अनुमान लागेको छ र सेकेन्ड डेमा पनि एक करोड पचास लाखभन्दा माथिको बक्स अफिस कलेक्सन कमाउन सक्छ र यो मुभीले 2 दिनमा 3 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन कमाउन सक्छ र नेपालको सबैभन्दा बढी बक्स अफिस कलेक्सनमा आउन सक्छ भन्ने अनुमान लागेको छ। र अहिलेसम्म कबड्डी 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 धेरै मान्छेले हेरिसक्नु भएको छ। कस्तो लाग्यो फिल्म तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।